सङ्घीय सांसद सुदन किराँती जनताको प्रश्न सांसदको उत्तर कार्यक्रम लिएर गाउँ–गाउँमा पुगिरहेका छन्। उनले स्थानीय जनताको समस्या बुझ्दै स्थानीयमा रहेका सडक, विद्युत, खानेपानी लगायतका समस्या समाधानमा भूमिका खेल्ने बताइरहेका छन्। कतिपय स्थानीयले अन्य सबै सुविधा नदिए पनि बाँदरका कारण बस्ती खाली भएको बताउँदै सो समस्या समाधान गरिदिन माग गरेका छन्। आफूले जिताएको नेतासँग निर्धक्क आफ्ना समस्या सुनाउन पाउँदा स्थानीय जनता निकै खुसी देखिन्छन्।
जब चुनाव आउँछ घर दैलो कार्यक्रम हरेक हुन्छ, चुनाव सिद्धियो कसै कसैले होइन एकचोटि र्याली स्वरूप होइन आउने, नत्र भनेदेखि भनौँ यो चाहिँ फर्स्ट टाइम नै हो। यो हामीलाई चाहिँ यस्तो खुसी लाग्छ, किनभनेदेखि यहाँको पब्लिकहरूले होइन अब यहाँको हामी जनताहरूले आफ्नो गाउँमा भएकोहरू कुराहरू चाहिँ राख्नु पाइन्छ। अब हामीलाई कस्तो पनि लाग्छ भनेदेखि हो स्थानीय सरकार छ, त्यहाँभन्दा अब जस्तो हाम्रो वाडाको सरकार छ, त्यसपछि गाउँपालिका सरकार छ, त्यसपछि जिल्ला छ। तर अब हामीलाई कस्तो के एउटा कुरो खुसी के लाग्छ भने उहाँ केन्द्रबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, डाइरेक्टली हामीसँग चाहिँ एउटा चाहिँ के छ तपाईँहरूसँग सुख दुःख, हाम्रो चाहिँ के विषयमा चाहिँ तपाईँहरूले चाहिँ कुरा राख्नु चाहनुहुन्छ या हामीहरूलाई यस्तो मार्का पऱ्यो यस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामी चाहिँ केन्द्रमा लगेर राख्छु भनेर भनिराख्नुहुन्छ। यस्तो कुराहरू चाहिँ हुनुपर्छ क्या।
हामी स्थानीयवासीको हिसाबले धेरै खुसी लाग्छ। हिजोदेखि हामीले चाहिँ जिताएको जनप्रतिनिधिहरू घर नफर्किने, त्यसपछि हाम्रो कुराहरू सुनवाई नगर्ने, हाम्रो मागहरू सुनवाई नगर्ने, हामीलाई दुखेको पोलेको कुराहरू चाहिँ व्यक्त गर्न नसक्ने, त्यो भएको कारणले आज जो चाहिँ जनताको प्रश्न सांसदको उत्तर लिएर आउनु भएको छ सुदन किराँती माननज्यू, उहाँलाई धन्यवाद। र उहाँले यो कदम चालेको नेपालमा पहिलो जस्तो लाग्छ। यो कदम चाहिँ सबै जनप्रतिनिधि, तपाईँको चाहिँ वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीज्यूले पनि यो कार्यक्रमलाई अगाडि बढायो भने जनताको दुःख सुखको कुरा अनि आफूलाई लागेको कुरा व्यक्त गर्न सक्छ र जो चाहिँ जनप्रतिनिधि हुनुहुन्छ उहाँलाई पनि काम गर्नु सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
अभियानबाट जनताले केन्द्र सरकारले के गरिरहेको छ, प्रदेश सरकारको योजना कस्तो छ, स्थानीय सरकारको भूमिकाको विषयमा जानकारी लिइरहेका छन्। स्थानीय नै आफ्नो पाठशाला रहेको बताउने राईले जनप्रतिनिधि र जनताको बीचको सम्बन्धलाई सुमधुर बनाउन सधैँ समाजमा एउटा नयाँ कामको थालनी होस् भन्ने लक्ष्यले यस्तो कार्यक्रमको सञ्चालन गरेको बताउँदै आएका छन्, जसबाट जनताको समस्या बुझ्न र आफ्नो तहबाट समाधान नहुने समस्या सांसदमा उठाउन सजिलो भएको उनको भनाइ छ।
जनताको प्रश्न सांसदको उत्तर भन्ने कार्यक्रम सम्भवतः मलाई लाग्छ मेरो जानकारीमा छैन, यो नेपालमा पहिलो कार्यक्रम हो र यो कार्यक्रमको भरपूर सदुपयोग भोजपुरे जनताले र हामीले गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब एउटा आरोप थियो प्रतिनिधिहरूलाई जिताएर पठाइसकेपछि गाउँमा फर्केर आउँदैनन् भन्ने, गाउँमा आएर घुम्ने डुल्ने मात्रै होइन, औपचारिक कार्यक्रम मार्फत तपाईहरूको सुझावहरू केन्द्रमा लाने या प्रदेश सरकारमा लाने या गाउँ सरकारमा लाने, कतिपय कुराहरू नीतिसँग सम्बन्धित हुन्छ, त्यसलाई ऐन कानुनसँग जोड्नको निम्ति लबिङ गर्ने, कतिपय कुराहरू संसदमा उठाएर सरकारको ध्यान आकर्षण गरिदिने, प्रदेशसँग सम्बन्धित छ भने प्रदेशसँग सहकार्य गर्ने र स्थानीय तहमा पनि तपाईहरूले भने जस्तो यहाँको व्यवस्था चलिरहेको छैन, तपाईहरूलाई साह्रो गाह्रो छ, गुनासो छ भने त्यो सबै सुन्ने गरी नै म आएको हो खास भनौँ भने।
भोट माग्दा धेरै आश्वासन दिएका नेताहरूले आफ्नो ठाउँको समस्यामा ध्यान नदिँदा स्थानीयले आक्रोश पनि देखाउने गरेका छन्। त्यस्तै कतिपयले स्थानीय सरकारले सञ्चालन गरिएका कामका विषयमा पनि प्रश्न उठाएका छन्। यस्ता खालको काममा अन्य जनप्रतिनिधिले पनि ध्यान दिन आवश्यक रहेको स्थानीय बताउँछन्। यसरी जनताका कुरा सुन्ने मात्र भन्दा पनि कार्यान्वयनमा लैजान पनि आवश्यक छ, जसबाट जनताले विकासको अनुभूति गराउन पाउन्।